सार्वजनिक सुनवाई कार्यक्रमलाई हामी सार्वजनिक सुनवाईको मूल्य र मान्यता अनुरूप अगाडि बढाउने अनुमति चाहन्छु। सेवा र सुविधाको बारेमा सेवाग्राही अर्थात् उपभोक्ताहरूलाई जानकारी गराउने र अत्यावश्यक रूपमा विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गरेको गतिविधिहरूको बारेमा सेवाग्राहीहरूलाई जानकारी प्रदान गर्ने उद्देश्यले सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण, सामाजिक परीक्षण जस्ता गतिविधिहरू सञ्चालन गर्नुपर्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै कार्यक्रमलाई कुनै पनि किसिमको औपचारिकता नबाँधी सार्वजनिक सुनवाईको मूल्य र मान्यता अनुरूप अगाडि बढाउन गइरहेको छु। यो सार्वजनिक सुनवाई कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै सहभागीहरूलाई स्वागत गरिदिनका लागि बासका कार्यकारी निर्देशक नमस्कार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रविन्द्रजी। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 ले प्रदान गर्ने सेवा र सुविधाको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख जवाबदेही वक्ता वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, वडा सचिवज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो असारको महिना बर्सातको समयमा अत्यन्त व्यस्त हुने समयमा यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित भइदिनु भयो। त्यसको लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ आयोजक र सहजीकरण गर्ने संस्थाको तर्फबाट। अघि रविनजीले पनि भन्नुभयो, सार्वजनिक सुनवाई कार्यक्रम कुनै पनि सार्वजनिक निकायले आफूले गरेका कामहरूको बारेमा आम नागरिकहरूलाई जानकारी दिने र आम नागरिकहरूबाट पृष्ठपोषण सङ्कलन गर्ने मुख्यतया दुईवटा उद्देश्य लिएर यो कार्यक्रमको आयोजना गरिन्छ। वडा कार्यालयले के के सेवा सुविधाहरू दिइरहेछ, के के गतिविधिहरू सञ्चालन गरेको छ, कस्ता कस्ता खालका योजनाहरू सञ्चालन गरेको छ, के खालको रणनीति लिएर अगाडि बढिरहेको छ भन्ने बारेमा आम नागरिकहरूलाई जानकारी गराउनु महत्त्वपूर्ण हुन्छ। र त्यो सँगसँगै त्यसमा आम नागरिकहरूको के छ त सन्तुष्टि विवरण, वडालाई लागेको हुनसक्छ हामीले राम्रो काम गरिरहेका छौँ, तर आम नागरिकलाई त्यो राम्रो कामको बारेमा थाहा नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि वडाको बारेमा, वडाले गरेको कामहरूको बारेमा जानकारी दिने र नागरिकहरूको ऐबत के छ, नागरिकहरू के चाहन्छन्, नागरिकहरूको चाहना के छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले यो सार्वजनिक सुनवाई कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो महत्त्वपूर्ण काम वडाबाट भएको कारणले गर्दा यहाँहरू सबैले आफ्नो कुराहरू राख्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ। आजको कार्यक्रममा यहाँहरूले आफ्नो जिज्ञासा, सुझाव, यहाँहरूले नबुझेको कुरा, यहाँहरूको माग, यहाँहरूका सवालहरू यहाँहरूले उठान गर्नुहुनेछ भन्ने अपेक्षा छ र वडाले आफूले गरेका कामहरूको बारेमा आम नागरिकहरूलाई, यहाँ उपस्थित महानुभावहरूलाई जानकारी गराउने नै छ। अन्तमा पुनः यहाँहरूलाई स्वागत गर्दै यो कार्यक्रममा यहाँहरूको अर्थपूर्ण सहभागिताको अपेक्षा राख्दै बिदा हुन चाहन्छु।
धन्यवाद। सहजीकरण गर्ने संस्था बास नेपालगञ्जका कार्यकारी निर्देशक नमस्कार शाहज्यू। सार्वजनिक सुनवाई कार्यक्रममा कुनै किसिमको औपचारिकता निभाइँदैन र कुनै किसिमको भाषण र आसनको कार्यक्रम राखिँदैन। सहभागीहरूका गुनासाहरू, सहभागीका प्रश्नहरू र सहभागीका जिज्ञासाहरू सरकारवाला व्यक्तिहरूले सुन्ने र ती गुनासाहरूमाथि उहाँहरूले जवाब दिने कार्यक्रम सार्वजनिक सुनवाईको मुख्य मूल्य मान्यतामा पर्दछ। हामी त्यही अनुरूप कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। 2076-77मा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 ले के कस्ता कामहरू सम्पन्न गर्यो र के कस्ता विकास निर्माणका गतिविधिहरू सम्पन्न गर्यो र त्यसै गरी अब आउने आर्थिक वर्ष 77-78मा कस्ता किसिमका योजनाहरूलाई रणनीतिक रूपमा अगाडि लिएर जाँदैछ, सो विषयमा सम्पूर्ण उपस्थित सहभागीज्यूहरूलाई जानकारी गराइदिनका लागि वडा नम्बर 22 का वडा अध्यक्ष तथा सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख जवाबदेही वक्ता श्री विद्याराम वर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज 76-77 को बजेटमा वडाले के के काम गरेछ भने त्यो म जानकारी गराउन चाहन्छु। विकास निर्माणका कामहरू सालपूर्वमा पिसिसी बाटो बनेको छ, गनियमपूर्वमा पिसिसी बाटो र टिगरियमपूर्वमा पिसिसी बाटो बनेको छ र यस्तै रेड क्रसको गेट निर्माण भएको छ, मदरसाको र भवनको प्लस्तर र ढोका निर्माण भएको छ पुरैनीमा, मदरसा नारपूर्वमा छत ढलान भएको छ। यस्तै तिनवटा पिसिसी अनि अन्य अरू लक्षित वर्गका कार्यक्रमहरू एउटा चाहिँ ज्येष्ठ नागरिक भएको छैन। यो कोरोना भाइरस 19 को कारणले गर्दा धेरै दुईटा कार्यक्रम हुन सकेको छैन।
यो कोरोना भाइरसले गर्दा जस्तै यो इन्डियाबाट लुकीछुपी भागेर आएकालाई त्यो पनि चाहिँ वडैको जिम्मेवारीमा वडादेखि लिएर क्वारेन्टाइनसम्म पुर्याएको छ। जे जे गर्नुपर्ने वडाले काम गरिरहेको छ। सिफारिसहरूमा कतिवटा सिफारिसहरू निःशुल्क, नागरिकताको सिफारिसमा पहिला 110 रुपियाँ लाग्थ्यो, त्यो हामीहरू आएर त्यो टाइममा चाहिँ निःशुल्क गरेछौँ। नागरिकता सिफारिस, जन्म दर्ता, विवाह दर्ता, धेरै घटनाहरूको 13-14 सिफारिसमा हामी निःशुल्क गरेका छौँ। टोल टोल बस्तीमा ग्रामीणको काम खल्टाखुल्टी पुरिएको छ। जस्तै सोलर बत्ती जडान भएको छ 4वटा, एउटा लालकुवा मन्दिरनिर छ, एउटा जोधापूर्वमा छ, एउटा यहाँ लुनिर पूर्व, एउटा चाहिँ दक्षिण टोल पुरैनीमा 4वटा सोलर बत्ती जडान भएको छ। अब यो 77-78 को बजेटमा हामी लगभग लगभग एकदम बजेट विनियोजन गरेका छौँ। खलवा पुरैनी बस्तीमा पिसिसी बाटो छुट्याएका छौँ। जय गुरुदेवको आश्रममा पनि बजेट छुट्याएका छौँ। यस्तै किघरिया पूर्व बाटो, जोधा पूर्व बाटो, पिसिसी बाटोको अहिले यो 77 बजेटमा छुट्याएका छौँ।
धन्यवाद। यही आर्थिक वर्षमा वडाले के कस्ता गतिविधिहरू सञ्चालन गर्यो र त्यसको संक्षिप्तीकरणमा खर्च सार्वजनिक गरिदिनका लागि जवाबदेही वक्ता तथा सार्वजनिक सुनवाईका सरगर्दा व्यक्ति वडा नम्बर 22 का वडा सचिव भूपेन्द्र प्रसाद कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक। मुख्य रूपमा मैले 76-77मा विनियोजित गरेको बजेट, त्यसमा हाम्रो पुँजीगत र चालुमा कति रहेको थियो, जसमध्ये हामीलाई 2076-77को टोटल बजेट हाम्रो सुरुको बजेट थियो 1,11,41,000 रुपियाँ थियो। त्यसमध्ये पुँजीगततर्फ 64,26,000 थियो भने चालुतर्फ 47,14,000 रुपियाँ थियो। यो 76-77को बजेट थियो भने यसपछि हामीलाई सँगसँगै के पनि भएको थियो भन्दा थप निकासा चाहिँ हामीलाई प्राप्त भएको थियो। थप निकासा मध्ये थप निकासा हामीलाई 12,81,995 प्राप्त भएको थियो थप निकासा, जसमध्ये पुँजीगततर्फ 9,27,500 र चालुतर्फ 3,54,495 रुपियाँ हामीलाई यो बजेटमै समावेश गरेर टोटल बजेटको रूपमा हामीलाई टोटल बजेट त्यति थियो भने हाम्रो कोरोना महामारीका कारण हामीले केही रकमहरू रकमान्तर गरेका छौँ, जसमध्ये रकमान्तर गरिएको रकम टोटल रकम चाहिँ 13,38,000 रुपियाँ चाहिँ कोरोनामा चाहिँ रकमान्तर भएको छ, जसमध्ये 5वटा शीर्षकहरू परेका थिए। सरले अघि जानकारी गराइसक्नुभयो, पुरैनी वृत्तको झलारी कोरीको घरदेखि भन्नेवाला, त्यसपछि एकल महिलाको लागि सिपमूलक तालिम, सार्वजनिक स्थान तथा सङ्घ संस्थाहरूमा माग अनुसार धारो जडान, अनि प्रगति नगरको मरघटियामा माटो कटान र स्वास्थ्य प्रवर्धन तालिम, प्रसुति सेवा सरसफाइ तथा अन्य कार्यक्रम गरेर टोटल गरेर हाम्रो चाहिँ 13,38,000 रुपियाँ चाहिँ हाम्रो रकमान्तर भएको थियो। पुँजीतर्फ हाम्रो सुरुको यो बजेटमा जुन 1,11,14,000 मध्ये 64,26,000 चाहिँ यसमा थियो भने 9,27,500 थप निकासा भएको थियो। टोटल गरेर 73,53,500 रुपियाँ पुँजीगततर्फ टोटल थियो भने कोरोनाको कारण जुन रकमान्तर गरियो हामीले, रकमान्तर रकम थियो टोटल 13,38,000 मध्ये पुँजीगततर्फ 11,50,000लाई हामीले रकमान्तर गरेका थियौँ। कर तिर्न, राजस्व तिर्नलाई हामीले आन्तरिक मालपोत कार्यालयमा जानु पर्थ्यो, त्यो कार्य हामीले यहाँबाट गरिदिएका छौँ। त्यसकारण यो स्तरको कार्यहरू हो। र अर्को कार्यहरू चाहिँ के हुन सक्छ भने अब जस्तै विद्यालयहरूलाई अहिले माध्यमिक शिक्षा भनेर स्थानीय स्तरलाई नै दिएको छ, तर माध्यमिक शिक्षा सञ्चालनका लागि पनि खर्च चाहिँ उत्तिकै भने यो पनि एउटा वास्तवमा के हो त भन्दा राज्यको आधारभूत एकदमै आवश्यक चाहिँ एउटा पूर्वाधार मध्येको क्षेत्र शिक्षा र स्वास्थ्य हो। यसलाई अब सङ्घले आफैले नराखेर स्थानीय स्तरमा दियो। यसका केही कुराहरू होलान्, तर स्थानीय स्तरको विद्यालयले के हुन्छ भन्दा स्थानीय मुख्य गरेर स्थानीय पाठ्यक्रमहरूलाई समावेश गर्नका लागि यदि भाषा, किनकि अब केन्द्रलाई सङ्घलाई त सबै कुराहरू जानकारी हुँदैन, त्यसका लागि पाठ्यक्रमहरू पनि हामीले स्थानीय भाषामा सञ्चालन गर्न सक्ने भन्ने डकुमेन्ट ल्याउन सक्नु भएन, त्यस कारणले समय लाग्ने हो। नत्र हाम्रो मुचुल्का सिफारिस भन्नेलाई हाम्रो समय लाग्छ 3 दिन भनेका छौँ हामीले भने अरू जति पनि कार्यहरू छन् हामीले सिफारिस दिने कार्यहरू, जस्तै नागरिक तपाईँको जन्मदर्ता पञ्जीकरणका कार्यहरू भनौँ, यी कार्यहरू चाहिँ हाम्रो लगभग एक दिनमा नै सम्पन्न हुन्छ।
धेरै धेरै धन्यवाद वडा सचिव श्री भूपेन्द्र प्रसाद कणेलज्यू। यो आर्थिक वर्ष 2076-77 र आउने आर्थिक वर्ष 77-78 को बजेट र कार्यक्रमको बारेमा जानकारी गराएर जानुभएको छ।
अब हामी सार्वजनिक सुनवाईको मुख्य केन्द्रबिन्दु र मेरुदण्डमा प्रवेश गर्दैछौँ र सार्वजनिक सुनवाईमा सहभागीहरूको प्रश्न, जिज्ञासा, सुझावहरू जवाबदेही वक्ताहरू सुन्नुहुन्छ र त्यसको जवाब दिनुहुन्छ। त्यही खण्डमा प्रवेश गर्दैछौँ। सहभागीज्यूहरूलाई यहाँहरूको प्रश्न, जिज्ञासा, सुझाव र सल्लाह केही छ भने सबैभन्दा पहिला हात उठाएर सङ्केत गर्नुको लागि अनुरोध गर्दछु। एकपटकमा तीनटा प्रश्न लिनेछौँ, त्यसपछि जवाब लिनेछौँ र फेरि हामी तीनटा प्रश्न लिनेछौँ र जवाब लिनेछौँ। र यो प्रश्नको पहिलो खण्डमा हामी प्रवेश गर्दैछौँ। पहिलो खण्डमा सहभागीज्यूहरूलाई यहाँहरूको हात उठाइदिनुको लागि मैले अनुरोध गर्दछु। यहाँहरूका कुनै प्रश्न, जिज्ञासा, सुझाव र सल्लाह।
मेरो यहाँ जस्ट बगलमा चाहिँ मतलब खेत रहेछ। अनि तपाईँको चाहिँ मतलब यो हुलाकी र बाटोले चाहिँ मतलब बाटो त बनायो तर पानीको निकास चाहिँ मतलब दिएन। म अध्यक्षजीलाई म अनुरोध गर्दछु। र साथै अरू के भन्न चाहन्छु, हाम्रो यो मुस्लिम समाजको चाहिँ मतलब मरघट भने त बुझ्नु होला, र चाहिँ त्यो हाम्रो भाषामा कब्रस्तान भन्छ, त्यो कब्रस्तानको धेरै समस्या छ।
हस्, धन्यवाद।
धन्यवाद। रहिम भाइले राखेको प्रस्ताव बाटो निकास, यो हुलाकी राजमार्गले बनाएको बाटो इन्जिनियरहरू आफ्नो प्लानिङ गरेर कसरी बनाउने हो, भोलिको हेरेर अवस्था हेरेर उहाँहरूले बनाएका हुन्। त्यो समयमा यदि बताइदिएको भए भक्तिजन भाइले पनि भन्नुभएका थिए, त्यो टाइममा थाहा पाएको भए हामी 500 मिटर तल बनाउन सक्थ्यौँ। अब त्यो बाटो चाहिँ प्लानिङ अगाडिको हेरेर अवस्था हेरेर उहाँले इन्जिनियरले आफै प्लानिङ गरेको हुन्छ। त्यस कारण पानी निकासको लागि पोखरीमा जाने अरू साइडबाट बन्द भइसकेको छ। मैले इन्जिनियरलाई र ठेकेदारलाई फोन गरिसकेको छु, एक दुई दिन नै जसरी पनि भए पनि उसले त्यो इनलाइट र आउटलाइटको जुन पानी निकास कान्तितालमा छ त्यो जसरी पनि तुरन्तै गर्नु मैले भनिसकेको छु। इन्जिनियर ठेकेदार साहेबले यो हुन्छ तपाईँको निकास हुन्छ। अनि जुन यो भाइले भन्नुभयो कब्रस्तान एकदम जरुरी छ, हाम्रो यो मसान घाट हिन्दूहरूको लागि हो, जस्तै मुस्लिमहरूले कब्रस्तान भनिन्छ होइन, त्यो हाम्रो वार्डमा छैन, एकदम जरुरी पनि छ। यसको लागि हामीले चाहिँ वडा नम्बर 22 यो यहीबाट सटेको सर्भर जग्गा छ, त्यो हामी कुरा गरिरहेछौँ। मेयर साहेबले पनि एकचोटि ल्याएर हामी हेरेको पनि छौँ जग्गा, त्यो केही जग्गा छ भने हामी प्रयास गरेर वडा नम्बर 19बाट अनि अरू कहीँ जग्गा खोजेर सर्भर हुन्छ त पनि हामी यही प्रयासमा लागेछौँ, सर्भर हामी त्यसो प्रयासमा छौँ एकदम।
हस्, धन्यवाद। हामी पुनः सहभागी कहाँ आएका छौँ। फेरि सहभागी कहाँ यहाँहरूका कुनै पनि प्रश्न र जिज्ञासा लिँदैछौँ। मैले हात उठाइदिनुको लागि अनुरोध गर्छु।
प्रब्लम भनेको नै अलरेडी उहाँले भनिसक्नुभयो, हामीहरूको यहाँतिर सरसफाइ भएन। हामीहरूको टोलमा होइन अलरेडी त्यो बकेटहरू त राखेको छ, डस्टबिन्सहरू होइन फ्याल्नको लागि फोहोर, तर त्यो डस्टबिनमा फोहोर फ्यालिसकेपछि तर कुनै पनि एउटा कुनै लाइक ट्र्याक्टरहरू आउने गर्छ नि त अरू अरू लाइक नगरपालिकाहरूमा, हाम्रो यहाँ आएको छैन जुन। अनि मान्छेहरूले यहाँ हाम्रो नहर छ नि, बगिरहेको पानी राम्रोसँग बग्न पाएको छैन। कति बोटल्सहरू, प्लास्टिकको बोटल्सहरू, प्लास्टिक्सहरू त्यहाँ छ होइन, त्यो पुरै फ्लोट भइरहेछ माथि, राम्रोसँग पानी फ्लो भइरहेको छैन। इभन मैले बिहान बिहान वकमा जाने गर्छु म, अनि वकमा जाँदाखेरि यो रोडमा म जाँदाखेरि मैले के देखेँ भनेपछि अब हामीहरूको वाडाको अब म त प्रब्लम भन्दैन होइन त्यो चाहिँ, तर लिटरली यो चाहिँ यो प्रब्लमलाई एकचोटि हेरिदिनुहोस् भन्ने गर्छु कि बाहिरको मान्छे आएर कुनै पनि मेडिकल जेल्सहरू होइन, लाइक मेडिसिन्सहरू होइन बाटो बाटोमा यति धेरै यति धेरै फ्यालेको छ होइन, जुन एउटा एकदमै नराम्रो चिजै हो। अनि काइन्ड अफ रिस्ट्रिक्सन लगाइदियो बरु, जहाँ पाए त्यही फोहोर नफ्याल्ने भनेर, खोला नालाहरू राम्रोसँग बगोस् त्यसै, नत्र भए त्यो एउटै ठाउँमा कन्टेन्ट त्यो एउटा फोहोरहरू एउटै उसमा भइरहेपछि त्यो हाम्रो यहाँ कम्युनिटीको मान्छेलाई पनि नराम्रो हुन्छ कि। यहाँ मैले वाडा अध्यक्ष मात्रै होइन, यहाँ जति पनि सम्पूर्ण मान्छेहरू हुनुहुन्छ हामीहरूको कम्युनिटीको मान्छेहरू, उहाँहरूले पनि यो सबै बुझ्ने कुरा हो। जहाँ पाए त्यो फोहोर नफेलिदिनु गर्नुहोस्, त्यो हाम्रो पनि कर्तव्य हो।
मेरो उहाँ दाइसँग त केही छैन गुनासो, तर समाजप्रति गुनासो छ। एउटा कुरा म समाजमा राख्न चाहन्छु, हाम्रा यहाँ दाजुभाइहरू धेरै छन्। जस्तै कोरोना भाइरस चाहिँ अहिले चाहिँ मतलब देशको धेरै जटिल समस्या हो, तर चाहिँ यो समस्याले गर्दा सबजना पीडित छन्, सबैजना पुरै देश पुरा संसारै पीडित छ। तर चाहिँ मुस्लिमले मात्रै किन चाहिँ आरोप लगाउँछ कि मुस्लिमले गर्दा चाहिँ कोरोना लागिरहेछ र मुस्लिमलाई चाहिँ नेगेटिभ सोचले किन यो समाजले देखिरहेछ? मैले कुनै अस्ति नै मलाई चाहिँ एउटा भाइले भन्यो, म नाम लिन चाहन्न, तर चाहिँ के भन्यो, यो पनि मतलब जुन पाकिस्तानबाट आएर चाहिँ यो पनि चाहिँ आतङ्कवादी भन्यो, यो पनि आतङ्कवादी छ। त्यो मान्छेको म नाम लिन समाजमा यहाँ मतलब नाम लिन चाहन्न, तर चाहिँ भन्यो भने हो राम्रो मान्छे, शिक्षित मान्छे हो, ठुलो वर्गको मान्छे हो, त्यो नाम दियो भने। र अस्ति नै हाम्रै यहाँको चाहिँ समाज गाविसमा प्रति पिउनको जुन रूपले हुनुभएको छ, उहाँको छोरीले के भन्नु हो कि चाहिँ मतलब ए कटुवाहरूले बाख्रा चलाउन लगिरहेको थिएँ, बाख्रा चलाउन लाग्दाखेरि चाहिँ उनीहरूले के भन्नु यिनीहरूको जुन छोराछोरीसँग नलाग्ने नत्र जुन कोरोना सर्छ। हाम्रो जुन विद्यानन्द दाइजीलाई जुन अध्यक्षजीलाई जुन एउटा कुरा के जानकारी दिन्छु कि जुन समयमा अलिकता चाहिँ मतलब यो धानको बिउ अथवा जुन खादहरू चाहिँ मतलब भएन, यो चाहिँ मतलब या हुनसक्छ चाहिँ मतलब स्थानीय सरकारले कमजोरी होला या त चाहिँ प्रादेशिक या त मतलब केन्द्रीय या सङ्घीय सरकारले कमजोरीले गर्दा चाहिँ किसानले चाहिँ समयमा चाहिँ बिउ पाएन।
फेरि हामी अब एउटा जिज्ञासा लिन्छौँ अगाडिबाट।
मेरो चाहिँ जिज्ञासा छ खास गरेर हाम्रो यो हुलाकी राजमार्गदेखि लिएर खल्ला कोलोनी जाने बाटोमा अब भित्रको बाटो चाहिँ ढलान भइसकेको छ। अब यो ठिक हुलाकी राजमार्गदेखि हाम्रो हेल्थ पोस्टको गेटैसम्म एकदमै अब बाटो खराब छ। त्यसले गर्दाखेरि अब हेल्थ पोस्ट जाने प्लस अब खल्ला कोलोनीका वासीहरूलाई पनि मलाई लाग्छ समस्या भइरहेको होला। हाम्रो वडा सदस्य पनि यहीँ हुनुहुन्छ। त्यस कारणले यो आउँदो वर्ष 77-78 को योजनामा चाहिँ त्यो बाटोलाई प्राथमिकतामा राख्न चाहिँ मैले अनुरोध गरेँ। सँगसँगै अर्को कुरा एउटा भने मैले हाम्रो स्वास्थ्य चौकीमा रहेको लगभग 2.5 किलोवाटको सोलर अब अघिल्लो वर्ष अलिकति अब त्यस्तै समस्या भएर कता कता चोरी हुन लागेको थियो। पछि अहिले चाहिँ त्यो कार्यरत अवस्थामा छैन, त्यत्तिकै राखिरहेछ। बिचमा मैले लगभग 1500-2000 खर्च गरेर यहीँका प्राविधिकहरूले ल्याएर बनाउने प्रयास पनि गरेँ र त्यो बन्न सकेन। त्यसको लागि चाहिँ अब सोलर कम्पनीबाटै मलाई लाग्छ प्राविधिक मगाउनु पर्ने होला। अब त्यसको कन्ट्रोलर पनि बिग्रिसकेको छ। त्यस कारणले आउँदो वर्ष कम्तीमा पनि त्यो त्यत्रो 3.5-4 लाखको सोलरलाई चाहिँ युजमा ल्याउनको लागि वडाले चाहिँ पहल गरिदिनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै गरेर अब अर्को एउटा कुरा चाहिँ खास गरेर मैले सबै हामी 22 नम्बर वडाका समुदायले भन्न चाहेँ, हाम्रो वडा पूर्ण खोपयुक्त र दिशामुक्त घोषणा भइसकेको वडा हो। त्यस कारणले आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो समुदायमा खोप लाउने उमेरका बालबालिकाहरूले कतिले लगाएका छन्, कतिले छुटेका छन्, यहाँहरूलाई म मनन गर्न अनुरोध गर्दछु। र सँगसँगै अब यो दिशामुक्त वडालाई चुनौती दिँदै बिहान बिहान लोटा लिएर दौड्ने मान्छेहरूलाई चाहिँ अलिकति अब चाहिँ हृदयबाटै भनौँ न, अब आफ्नो स्वास्थ्य र प्लस आफ्नो वरिपरिको समुदायको स्वास्थ्यलाई पनि ख्याल गरिदिन अनुरोध गर्दछु।
धन्यवाद, यहाँको पनि सुझाव सहितको जिज्ञासा आएको छ। मैले अध्यक्षज्यूलाई नै पुनः अनुरोध गर्छु, दुई तिनवटा जिज्ञासा आएको छ। सुरुमा अङ्किता गुरुङजीले उठाउनु भएको विषयबाट सुरुवात गरौँ। सफा भएन, सरसफाइमा वडाले ध्यान दिन सकेन कि र समुदायले पनि ध्यान दिन सकेन भन्ने जिज्ञासा राख्नु भएको छ। यसमा
सही कुरा हो। अब राति कसैले आएर कहाँबाट ल्याएर फोहोरहरू फालिदिन्छ, बोरा बोरामा चाहिँ फोहोरहरू ल्याएर फाल्यो। हामी प्रहरी बोलाएर पनि यस्तो यस्तो अवस्थामा के हो भनेर त्यो गरेकै हो। तर अब राति कसैले आएर फालिदिएछ भने त हामीले जानकारी भएन होइन। अब नालाको कुरा राति कसले कहाँ ल्याएर आउँछ। अरू वडाको सरसफाइको कुरा गर्ने हो भने अरूभन्दा यो गाविस हो, पहिलादेखि नगरपालिका होइन, गाविस भएको ठाउँमा अहिले पनि हामी हेर्दाखेरि अहिले नाहरपुर टोल हेर्नु सक्नुहुन्छ, सरसफाइको अवस्था ठिकठाक मैले हेरिरहेको छु। डस्टबिनको कुरा थियो, डस्टबिन 20वटा आएको थियो नगरपालिकाबाट, त्यसमा कति वितरण भयो, स्वास्थ्यमा गएछ, अरू त खगेश्वरीज्यूको तर्फबाट 20वटा आएछ, यस्तै यस्तै सबै ठाउँमा गएछ। अझै खास गरेर नाहरपुरतिर राख्ने हो। अब हाम्रो ट्र्याक्टर अब यो साउनदेखि अब फोहोरको लागि एकदम हामी जोरदार फोहोर सरसफाइमा लाग्नेछौँ। अनि चाहिँ ट्र्याक्टर पनि आउँछ, चाहे हप्तामा एक दुईचोटि आउने गर्छ सरसफाइको लागि। हामी त्यो प्रयास गरिरहेछौँ, जरुरी पनि छ, गर्छौँ पनि। किनकि पहिला यस्तो थियो कि अहिले सरसफाइ हाम्रो टोलमा हेर्नु सबैले आफ्नो घरको अगाडि सरसफाइ आफै गर्छ, तर अब प्रत्येक ठाउँमा कुनै समस्या हुन्छ भने वडाले पनि जानकारी गराइदिनुपर्छ। सबै कुरा थाहा हुँदैन, कुनै त्यसको फोहोर गर्छ जबरजस्ती गर्छ ल्याएर फाल्छ भने त्यो रोक्ने जनताको दायित्व हो। कसैले बाहिरबाट रोक्नु पऱ्यो, कहाँबाट ल्याएछ त्यो हेरेछ भने, हेरेछ भने त्यो कुनै बेग्लै होइन। अब नालाको कुरा आउँछ, त्यो नालामा राखी कहाँबाट ल्याएर फालेर गयो, त्यस्तो त्यस्तो स्थिति छ। त्यसमा हामी एकदम सरसफाइमा ध्यान दिनेछौँ। बढी 70% कृषकहरू नै छन्। यो गाविसबाट नगरपालिकामा गएको कारणले मैले अरू नगरपालिकामा पनि हेरेको छु, कुन कुन ठाउँमा कस्तो फोहोर छ, कुन कुन खोलिया गलीमा पनि हेरिरहेको छु। तर हामी अहिले हेर्दाखेरि एकदम रोडबाट थियो, मैले त एकदम ठिक जस्तो महसुस भएन, तर एकदम सरसफाइ त लाग्नै पर्छ, अब गर्नु पनि पर्छ। किसानले गर्दा पनि यो गाउँमा अलिक फोहोर सफल देखिएको छ।
जवाब दिइरहेका छौँ। त्यसै गरी सरोज सरले उठाउनु भएको छ, यो हुलाकी राजमार्गबाट हेल्पपोस्ट जाने बाटोमा निकै समस्या छ भन्ने राख्नु भएको छ। अहिले चाहिँ
यो छुट्यो। त्यो भाइले उठाएको कुरा खाद बिउ बिजनको कुरा पनि त्यो हाम्रो वडामा जय गुरुदेव सहकारी संस्था, नागपूर्व कृषि सहकारी संस्था र कान्ति पोखरी सहकारी संस्था 3वटा छ। अहिले समयमा अब त्यो खाद पठाउने त्यो त अब सरकारको अहिलेसम्म यहाँ छैन भन्नुहुन्छ होइन, तर वडाको सिफारिसबाट खाद आउँछ। वडाको किसानलाई खाद पाउनुपर्छ। कसैले बाहिर बिक्री गर्छ भने वडाको किसानले नदिएर तपाईँहरू कम्प्लेन गर्नुहोस्, त्योमा त्यसको सिफारिस हुँदैन, त्यो खाद पाउँदैन त्यो संस्थाले। कसैले त्यस्तो बाहिरी मान्छेले दिन्छ, आफ्नो वडाको किसानले दिएन भने त्यो हामीले कम्प्लेन गर्नुहोस्, आउनुहोस्, त्यसो हामीले त्यसको समाधान गर्छौँ। अब खाद आएछ, अरूलाई दिइरहेछ, हाम्रो वडाले दिएन भने कम्प्लेन गर्नु पर्यो। वडाको लागि सहकारी संस्था खुलेको छ, वडाले सिफारिस गर्छ तब खाद आउने हो, वडाको लागि हो, वडाले पाउनुपर्ने हो। पहिला किसानले पाएपछि अरू किसानले बेच्न पाउँछ। त्यस कारणले अब कसैले ल्याएर अर्को ठाउँमा बेच्छ भने त्यो जानकारी गराउनु पर्यो। अनि अब माथिबाट आएन भने त वडा सरले त्यो त केही गर्न सक्दैन। कृषि सम्बन्धित संस्थानमा आएछ भने त्यो उहाँले पाउने उनको अधिकार हो, पाउँछ।
सहभागीहरूलाई मैले हल्ला नगर्न फेरि अनुरोध गर्छु। हामी तपाईँहरूको सवाल र जवाबहरू उठाएर सरोकारवाला व्यक्तिहरूबाट त्यसको जवाब दिँदैछौँ, तपाईँहरूका प्रश्नहरूको जवाब दिँदै हुनुहुन्छ। त्यसै गरी एउटा अर्को विषय उठेको छ, यो सोलरको समस्या आयो, जुन सोलर त निर्माण गर्यो तर बिग्रिँदै जाने समस्या छ भन्ने कुरा आएको छ, त्यसलाई चाहिँ के गर्न सकियो?
त्यो संस्थाहरूले दिएको चाहिँ दिँदै आएको नुन दिन्थ्यो र चाहिँ साबुनहरू गर्भवती महिलाहरूले जान गर्दाखेरि दिइरहेको संस्थाहरू गए। अब जो एक वर्ष दुई वर्षको हुन्छ नि यो लिमिटहरू गरेर गए, त्यो वडाले अहिले नुन र यो साबुनहरू दिने गरेछ सुत्केरी महिलाहरूलाई, अरू ठाउँमा पाइरहेको छैन। तर यो वडाले, वडा कार्यालयले चाहिँ सुत्केरी महिलाहरूलाई एउटा झुल पनि दिएको छ, दिइरहेको छ। मैले पहिले भनेको छु, स्वास्थ्यमा कुनै कमी आउँदैन, आवश्यकता अनुसार जे पर्छ जहाँबाट व्यवस्था लिएर हामीले स्वास्थ्य र शिक्षामा कमी हुन दिन्न कुनै हालतमा। त्यो हाम्रो पनि जिम्मेवारी हो र स्वास्थ्य शाखा र शिक्षा शाखाको नगरको पनि जिम्मेवारी हो। किरेन पूर्व, लोनियन पूर्व, जोधा पूर्व र चाहिँ यो खलवा पुरैनी अनि हाम्रो मरीमाता जाने यसरी 6-7 वटा अहिले पिसिसीको बाटो पनि छुटेको छ। तर यो बाटो प्रदेश सरकारमा पनि हुलाकी बाटोदेखि हुलाकी बाटो त्यो खलुवापुरै मन्दिरदेखि स्वास्थ्य चौकी हुँदै पुरै गाउँभरिमा नाला सहितको बाटोको पनि प्रदेशमा हामी राखिसकेछौँ, प्रयास गर्दैछौँ। या 20 र 80 को योजना आएको पनि त्यो बनाउने हामी खोजिरहेका छौँ, कस्तै हुन्छ होइन, आएपछि बनाउने नै हो। तर त्यति खास आवश्यकता छैन। अब जो बाटो भनेको धेरै बाँकी छ, धेरै टोल छ, धेरै अप्ठ्यारोहरू छ, कोलिया कोलियाको बाटो नगएर हामी आवश्यकता हेरेर एकदम गरिरहेछौँ। आउने दिनमा जाने आउने कुनै अप्ठ्यारो हुँदैन, हुन्छ भने यही वर्ष बन्ला, नभए आउने साल बन्ला, तर आउने जानेलाई त्यति खास समस्या पर्दैन, हामी गर्छौँ नै। अनि त्यो ठाउँ ठाउँमा मिटिङ गरेर जिल्ला समन्वयबाट कुनै हुनेवाला छैन। जसको जस्तो पनि जे गर्नुपर्छ, गरिब बस्ती छ, एउटा किंगरियन पूर्व ठाउँ भन्ने सबभन्दा बढी जनसङ्ख्या भएको ठाउँ, त्यो किंगरियन पूर्वमा 2 धुर 3 धुर 4 धुर भएको जग्गामा घर बनाएका बसोबास गर्दैछन् गरिबहरू। त्यसमा सबैको शौचालय चाहिँ बनाउन ठाउँ पनि छैन। अरू ठाउँमा 100 कति सेट हामीले ऋण मागेर अरू अरू वडालाई घोषणा त गऱ्यौँ, तर के भन्छ नि यो हामी निर्वाचनभन्दा पहिला पनि सबैले प्रयास गरिसकेकै हुन्। प्रहरी लगाएर पनि सिटी बजाएर किल त्यसमा कति कति अवस्थामा हाम्रो खगेश्वरीजी, मिराजी सबैले गरिसक्नु भएको छ। त्यस कारणले अहिले पनि जुन अवस्था छ त्यसको चाहिँ खुला दिशामुखको सबैले थाहा भएकै कुरा हो, मिश्राजीले पनि थाहा छ। अहिले हाम्रो टोल टोलमा अब गर्ने के, अब यो त उहाँहरूले अब कारवाहीको दायरामा लानु पर्यो, कारवाहीको के सिस्टम छ होइन, कारवाहीमा जानु पर्यो। एउटा चाहिँ यो राज्यको हो, अर्को टिग्री दुई ठाउँ बनेको छ। अब त्यसमा के छ गुनासो?
टोल टोल के है
नहीं, मैं गांव के आदमी जाते कि नहीं जाते? कहे कि खाली के करे सब जाते हैं, जाके तो नहीं तक नहीं जाते, सही बताओ ना, जैसे हो जाते कि नहीं
तो वो हमें के तो टोल वाले हो। हाँ, तभी जाते हैं। जैसे एक मोहल्ला के एक टॉयलेट है, हर मोहल्ला वाले जाते हैं। अब वो मोहल्ला में है तो वो मोहल्ला वाले जाते हैं। अब पूरे गांव के तो नहीं है जिन टॉयलेट में, तो पूरा गांव में आई जाए।
नहीं, नहीं, सब सार्वजनिक जाए पड़ा, खुला रहे पड़ा।
सार्वजनिक के है तो एक टोल में एक मोहल्ला के पूरे जाते हैं, एक टोल में एक मोहल्ला के जाते हैं। अब 500 घर है तो 500 घर के तो कुछ व्यवस्था हो चाहिए, जिन टॉयलेट में ना हो पाई। सब कहूँ देखो कोई तो 5 रिंग 6 रिंग पुरैनी जोधा पुरवा सब घर घर का है। हमारे वहाँ खाली 3 टॉयलेट का है 500 घर में।
जब जगह नहीं है तो काम बनाएंगे, जब जगह नहीं है।
जगह तो नहीं है।
धन्यवाद।
वर्षमा जब जेठको महिना आउँछ, एउटा डोजर आउँछ, ठाउँ ठाउँमा ठाउँ नहरमा रहेको फोहोरलाई खनेर बाटोमा राखिदिन्छ, झन् नभएको पनि फोहोर हुन्छ। केन्द्रीय सरकार अथवा प्रदेश सरकार कहाँसम्म पुगाउनु पर्ने हो? यो आज सार्वजनिक सुनाइ मार्फत त्यहाँसम्म यो गुनासो पुगाउनुपर्छ। सिँचाइले कि नहर बनाउनु पर्यो कि रोडलाई बाटो बनाउन दिनु पर्यो, यो एउटा मेरो सुझाव।
मेरो एउटा अनुरोध छ, हाम्रो घर छिमेकीमा के भन्छ टोयलेट हुँदा पनि बाहिर हामीहरू अब छोरी बुहारीहरू हुन्छ घरको अगाडि पछाडि, अनि अगाडि नै आएर पिसाब गरिदिन्छन्। अनि त्यही एकचोटि के भन्छ समाजमा बसाएर सिकाइदिनु होला भन्ने अनुरोध छ।
पुरैनी वास्तवमा यो अहिले यो क्षेत्रमा ठुलो एउटा पर्यटनको क्षेत्र कान्तिताल तपाईँले बन्दै गरेको देख्नुभएको छ। सम्भवतः पुरैनी यो वडा नम्बर 22 को एउटा आय स्रोतको ठुलो स्रोत हुनसक्छ कान्तिताल। यो कान्तितालको अगाडि कसरी काम भइरहेको छ, यो कहिलेसम्म यो चाहिँ सफल बन्छ, हामीले धेरै कुरा सुनिसकेका छौँ। कान्तिताल एउटा ठुलो यो एउटा राम्रो पर्यटनको एउटा सम्भावना बोकेको छ। यो चाहिँ कहिलेसम्म यो यसको पूर्णता पाउँछ? अधिकांश स्थानीय नागरिकहरू कृषिमा आधारित छन्, कृषि गर्छन्। यहाँको धान रोपाइँहरू तपाईँले देख्नुहुन्छ। यहाँ यो पुरैनी योमा अहिले हेर्दा ठुल्ठुलो डिप बोरिङ छ, तर ती मर्मत नभएर त्यस्तै थन्किएका छन्। यहाँ चाहिँ कृषकहरू पानी चार्न टाढा टाढाबाट सानो डिप बोरिङ मोटरबाट पानी चारिरहेका छन् तपाईँले देख्नु। तर ठुल्ठुला दुईटा यहाँ बोरिङहरू छ, गाडेको छ, त्यो वर्षौँदेखि मर्मत नभएर जीर्ण अवस्थामा छ। त्यहाँका मोटरहरू ट्रान्समिटर चोरी भएका छन्। त्यो मोटरहरू ट्युबवेलहरू यदि सहकार्य गरेर समन्वय गरेर एकदम सहज रूपमा पानीको व्यवस्था गर्यो भने वडाले त्यो राम्रो हुन्छ। एउटा वडाले पर्यटनको क्षेत्र र यो कृषिलाई अगाडि बढायो भने राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद।
राउत म्याडमले उठाउनु भएको कुरा चाहिँ सिँचाइको नहरले जुन समस्या लागेको छ, यसले बाटो एकदमै बिगार्ने गरेको छ भने सिँचाइको जुन सिँचाइ छ डुडुवा,
यो सिँचाइ र सिप्टा सिँचाइ अफिस यसको र चाहिँ सडक विभाग वर्तमान छलफल गर्दाखेरि यो बाटो चाहिँ नहाको यो सिप्टाले ठेका गरिसकेको छ। अब कहिले बन्ने हो, कम्तीतिर पनि बनिरहेको छ बाटो छ। यो बनेपछि मात्रै यो बाटोको क्लियर हुन्छ भनेर मेयर साहेबले पनि धेरै प्रयास गर्नु बोलाएर सफल भयो। जसरी पनि यो बाटोले एकदम समस्या छ भनेर हामीले प्रदेश स्तरीयमा नाहरखोला चौकदेखि राघाटसम्म बाटो जोड्ने गरी बिचसम्म चाहिँ हामीले यो प्रदेश स्तरीयमा अहिले पनि यो राखेका छौँ। वडाबाट त्यस्तो कोही मान्छेले हेर्नु भएछ त्यसो भन्नुहोस्, एउटा चाहिँ वडामा जानकारी गराउनुहोस्, त्यो बोलाएर हामी त्यसको कारवाही गर्छौँ। त्यस्तो गर्छ बाहिर जान्छ भने कारवाही वडामा समाजले सोच्नुपर्ने हो, समाजले गर्नुपर्ने छैन भने वडाले जानकारी गराउनुहोस्, अब हामीले बोलाएर उहाँलाई
समाजले पनि सोचिदिनु पर्यो सर, समाजले पनि सोचिदिनु मात्रै होइन, बाहिर पिसाब हामीले पनि गर्नुपर्छ, सचेत नागरिक हुनु पर्यो सर।
त्यसै गरी यो नहर पुर्याएको पानी भन्ने उठाउनु भएको छ।
ल भन्नु।
यो पानी चाहिँ घरै अगाडिबाट बग्न थाल्यो, डुबान हुने सम्भावना छ। आज त्यहाँ निकास हुने कुरा पनि आएको छ, मेरो घरको अगाडि पनि निकास गरिदिनु पऱ्यो भन्ने कुरा उठाउनु भएको छ। निकास हुन्छ भनिसक्नु भएको छ।
अब अगाडिको त्यो यही घर यही निर त झागुको त हो, झागुको घर त त्यो त बाहिर सबै छ नि। अब नालाको केही छ, अब त्यो नेपालले पनि यो पछिबाट त जान्छ नि, त्यो परदेशीको घरबाट जाने हो, पुरै त उसको घर रोकेछ नि। अब बाटोले
सन गुरुङज्यूले उठाउनु भएको जिज्ञासा छ, यो कान्तितालको निर्माण कहिलेसम्म चाहिँ पुरा होला भन्ने कुरा छ, यसको योजनाको बारेमा अलिक जानकारी गराइदिनु होला।
यो सोम गुरुङले उठाउनु भएको कुरा कान्तितालको बारेमा नगर स्तरीय योजना हो, नगरबाट ठेका भएको हो। अनि यो त नगर स्तरीय हो, नगरको चाहिँ अब यसको ठेका छ। अनि यो कारणवश कोरोना भाइरस यो महामारीले गर्दा त्यस्तो केही समस्या आयो होला भने म्याद केही बढाउन सक्नु एकदम एकदम ठिक छ।
कहिलेसम्म निर्माण गरिसक्ने भन्ने कुरा छ यहाँबाट,
अब पिच बाँकी छ, यो काम त भइरहेको छ।
कति वर्षमा अथवा कति महिनामा?
अब यो त भइहाल्छ नि, त्यही यसको 1.5 वर्षको त्यो अवधि छ, त्यसोमा हुन्छ होला यो। अब तरकारी खेती गर्ने 2-4 कट्ठा 2-4 कट्ठा गर्ने त त्यो लोनीकोला र सापो उता के भन्छ जोखरखोलातिर खेती बारी गर्छ। यो 12 महिनाको डिमान्ड चार्ज तिर्नु पऱ्यो, त्यस कारणले किसानले त तिर्न सक्दैन। त्यो गाह्रो। यो डिमान्ड चार्ज मिना गर्नुपर्छ, मिना गर्नु धेरै आवाज उठायौँ, सिँचाइ मन्त्रालयसम्म पनि कुरा उठ गएको हो, तर त्यो डिमान्ड चार्ज मिना भएन, त्यो एउटा कारण। अनि ठुल्ठुला किसानहरूले, यो ठुल्ठुला किसान हाम्रो पुरैनीमा ठुल्ठुलो किसानहरूले पानी सिँचाइ गरे अनि गहुँ र धानको सिँचाइ गरेर त्यसपछि चाहिँ विद्युतको पैसा तिरेन। अहिले पनि लाख 1.5 लाख रुपियाँ सबै ठाउँ बाँकी बगेको छ। ठुलो किसानले पैसा तिरेन, सानोबाट त 2-4 युनिट चलायो, 1 बिघाले त पैसा तिर्यो बिचराले। तर ठुलो किसानहरू चलाई चलाई पुरा खेती गरे, गहुँ खेती गरे, तिरेन, लाइन कट्यो। त्यसैमा ट्रान्सफर्मरहरू चोरी भए सबै, त्यसपछि एकचोटि ट्रान्सफर्मर पनि लगाइयो। त्यस कारणले अब मेयर साहेब हामी चाहिँ अब यो डिप बोरिङ सञ्चालन गर्नुपर्छ, धेरै हुन्छ भनेर प्रयास पनि गरे। तर अहिले अवस्था यस्तो छ कि लुनियापुरमा एउटा चाहिँ डिप बोरिङ चाहिँ सञ्चालनको लागि बजेट छुट्याएर ट्रान्सफर्मर यी खरिद गरेर अरू सबै गरेर त्यो पनि अहिले 2-1.5 वर्ष भयो, त्यो पनि सञ्चालनमा छ अहिले। यो एरिया यस्तै हो, जसले एउटा अगुवा हुन्छ त्यसलेबाट एउटा फाइदा लिन्छ, अनि त्यसपछि यसको स्थिति मैले के यो डिप बोरिङलाई हेरेको छैन। डिप बोरिङ 4 कि 5वटा हाम्रो वडामा छ। एउटा अहिले नयाँ चाहिँ प्रदेश सरकारबाट जोधापुरमा पनि अहिले बनिरहेको छ अवस्थामा, नयाँ नयाँ बन्छ अनि चल्छ, त्यो एक वर्ष चलेपछि चलाउन त चलायो, त्यसपछि त्यही अवस्था जुन सुरुमादेखि हामी डिमान्ड चार्जले गर्दा अहिले पनि हामी डिमान्ड चार्जको कुरा गरिरहेका छौँ।
यहाँ नाहरपुरमा एउटा किशोरी क्लास चलेको छ र त्यहाँ एउटा टेडीबियर सिके पाए भने झन् राम्रो हुन्छ। धन्यवाद।
जानकारी गराउनु भएको छ। त्यसै गरी अब एउटा अर्को प्रश्न जिज्ञासा लिन्छौँ। अन्तिम चरणको प्रश्नमा हामी छौँ। यहाँहरूको सुझाव सल्लाह कसैको के बाँकी छ भने मैले सहभागी अनुरोध गर्छु अन्तिममा।
जस्तो समष्टिगत कुरा हेर्दा के हुँदो रहेछ भने अब समस्याहरू जति पनि आए अहिले समुदाय स्तरमा, अब जस्तै हामीले चर्पी छ तर चर्पीमा गइँदैन भन्ने कुराहरू भए अथवा अरू कुराहरू भए, त्यस कारण के हुनु पर्यो भन्दा हामीले आज विश्वमा कुन देशले के गर्यो, कुन देशले के गर्यो, कुन देशले के गर्यो, हाम्रो देश यस्तो छ, हाम्रो देश उस्तो छ भनेर भन्न सक्छौँ। अथवा कुनै हामी हाम्रो देशको नेतालाई सबै टोलबाट मैले लाग्छ कुनै पनि टोलले हाम्रो नेताको विश्लेषण गर्न सक्छौँ। त्यो बुझेर भन्न खोजेको भन्दा त्यो स्तरमा त्यो नेताको बोल्ने अथवा अरूलाई कमेन्ट गर्ने भन्दा पनि हामीले सुधार्नुपर्ने कुराहरू पनि छन्। किनकि सेवा प्रवाहको विषयमा मैले अहिले कुरा गरिसकेँ, हाम्रा पनि केही कमी कमजोरीहरू हुन सक्छन्, अब आफ्ना केही कुराहरू छन्, तर हामीले हाम्रो सोचमा परिवर्तन गर्नुपर्छ। तपाईँहरूले सामान्य कहिलेकाहीँ के हुन्छ भन्दा 10 रुपियाँको सुविधाको लागि पनि हामीले पाइन्छ भने लिउँ न, 10 रुपियाँ पनि लिउँ होइन, अधिकार त लिनुपर्छ, त्यसमा मैले लिनु हुँदैन भन्दैन, 10 रुपियाँ होइन 1 रुपियाँ पनि लिनुपर्छ। तर सँगसँगै के हुन्छ त भन्दा कर्तव्य पनि जोडिएको हुन्छ। सबै कर्तव्य कानुनले देखिने हुँदैन, कतिपय नैतिक कर्तव्यहरू हुन्छ। जस्तै नैतिक कर्तव्य के भने त्यही अब हामीले टोयलेट बनाएको छौँ अथवा हामी रोडमा हिँडिरहेछौँ, अब रोडमा हिँडिरहँदा साँझको कुरा दिउँसै पनि मान्छेहरू चाहिँ लाइन लागेर चाहिँ गइरहेको हुन्छ। त्यसमा त्यो के हो त भन्दा नैतिकभित्र पर्छ अथवा त्यो हाम्रो आफूमा हुने परिवर्तनभित्र पर्छ। त्यस कारणले गर्दा हामीले अरूलाई कमेन्ट गरिदिने अथवा वडाले यस्तो गरेन अथवा कहिले होला वडा अध्यक्षले गरेन, कहिले होला वडा सचिवले गरेन, कहिले होला देशले गरेन, राज्यले गरेन भन्ने कुराहरू भन्दा पनि कतिपय सन्दर्भमा गर्नुपर्ने कुराहरू छन्, त्यो हामीले अवगत हामीले हाम्रो तर्फबाट गर्छौँ, हामीभन्दा माथिल्लो निकायले हामीभन्दा माथिल्लो निकायबाट सम्बोधन गर्छ। तर हामीले त्यो कुराहरू चाहिँ आफूले गर्ने कुराहरू, कतिपय कर्तव्यहरू, सरसफाइका कुराहरू, अब सरसफाइका कुराहरू छन् होइन, बाहिर फालिदिने, केही गर्यो बाहिर फालिदिने, त्यसपछि गएर टोयलेटका कुराहरू भए। अब अरू सँगसँगै के हुनुपर्छ भन्ने समुदाय स्तरमा अलिकति मैले यहाँ देखेको समस्या के भन्दा समुदाय स्तरमा त्यही अब हुन त यो अब अलिकति सहरीकरणको प्रक्रियामा गइसकेपछि अब गाउँमा जस्तो हुन खोज्दैन, अलिकति मान्छेहरू आफ्नो मात्रै भनेर हिँड्न खोज्छ। घर अगाडि अलिकति बाटो भएको छ, अब हामी चाहिँ कि त के अरे निवेदन लिएर आउने नभए अध्यक्षलाई भन्न आउने भन्दा पनि त्यसमा हामीले गर्न सक्छौँ। त्यस कारणले मुख्य रूपमा अरू विकासहरू जो भौतिक विकास भन्छौँ हामीले, जो बाटो देखिन्छ, जो भवन देखिन्छ अथवा संरचना देखिन्छ, यी विकासहरू राज्यले गर्नै पर्छ।
धन्यवाद। यो लामो एक घन्टा छलफल पश्चात तपाईँ सहभागीहरू र जवाबदेही वक्ताका दुई पक्षका अन्तर्संवाद सुनिसकेपछि हामीले 6 बुँदे आचार संहिताहरू तय गरेका छौँ। त्यो आचार संहिताहरू तपाईँ सहभागी, हामी सहयोग गर्ने संस्था र आयोजक वडा नम्बर 22 तिनटै पक्षको पालना गर्नु सामूहिक कर्तव्य हुने कुरा जानकारी गराउँदै म 6 बुँदे प्रतिबद्धताहरू वाचन गर्दै यो कार्यक्रमलाई समापनतिर जोड्दैछु। र प्रतिबद्धता वाचन गरिसकेपछि यहाँहरूलाई चित्त बुझेमा ताली बजाएर प्रतिबद्धताहरू अनुमोदन गरिदिनका लागि पनि अपिल गर्दछु। र प्रतिबद्धता नम्बर 1 मा रहेको छ, वडामा जोडिएको हुलाकी सडकको पानी निकासाका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 2 मा रहेको छ, कुनै पनि जात जाति लिङ्ग सम्प्रदायलाई अपमान हुने खालको विचार व्यवहार नगर्न आह्वान गर्नुका साथै सामाजिक सद्भाव कायम गर्नका लागि विशेष पहल गर्ने प्रण गर्दछौँ। प्रतिबद्धता नम्बर 3 मा छ, कृषकहरूलाई मल खाद सहज रूपमा उपलब्ध गराउन आवश्यक समन्वय गर्ने, मलखाद उपलब्ध गराउने, सहकारीहरूले सहज रूपमा उपलब्ध नगराएको भन्ने गुनासोबारे आवश्यक छानबिन गर्ने प्रतिबद्धता प्रकट गर्दछौँ। त्यसै गरी प्रतिबद्धता नम्बर 4 मा रहेको छ, नहरपूर्वा चोकदेखि राजासम्मको सडक निर्माणका लागि उपमहानगरपालिका र प्रदेश सरकारसँग समन्वय गर्ने प्रतिबद्धता जनाउँदछौँ भनिएको छ भने प्रतिबद्धता नम्बर 5 मा रहेको छ, वडामा खुल्ला दिशा मुक्त भइसके पनि यताकता खुल्ला दिशा पिसाब भइरहेकोले वडालाई खुल्ला दिशा मुक्त बनाउन जनचेतना जगाउने र नागरिकहरूका तर्फबाट खबरदारी गर्ने प्रतिबद्धता जारी गर्दछौँ। त्यसै गरी प्रतिबद्धता नम्बर 6 मा रहेको छ, डिप बोरिङका लागि स्थानीयहरूबाट माग भई आएमा डिप बोरिङ जडानका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउँदछौँ। यसरी 6वटा प्रतिबद्धताहरू जाहेर भएको छ र यी प्रतिबद्धताहरूमा आयोजक वडा नम्बर 22 का जवाबदेही सरकारवाला व्यक्तिहरूलाई हस्ताक्षर गर्न अनुरोध गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
छली छली खान नपरो, भ्रष्ट बनी जेल कहिले जान